बच्चाहरू हुर्काउन गाह्रो छ कि बच्चाहरू, होइन? अनि बच्चाहरूको त पछि गएर सम्बन्ध राम्रो होस् भन्ने हो नि त, होइन? उनीहरूले जति पढे पनि, जति पैसा कमाए पनि सम्बन्ध राम्रो भएन भने त खुसी हुँदैन नि त, होइन? कसरी मेन्टेन गरेर राख्ने भन्ने कुराहरू सिकाउनलाई। अनि अब लेसनहरू हुन्छ नि, कसरी चाहिँ राम्रो हस्बेन्ड हुने भनेर चाहिँ अब छोरा हुन सिकाइन्छ, बाउ र हस्बेन्ड कसरी बन्ने, लोग्ने कसरी राम्रो हुने भनेर सिकिँदैन, सिक्या हुँदैन नि त, होइन? अनि त्यही भएर चाहिँ नि हाम्रो बिहान हामीले चाहिँ सँगसँगै काम गर्छौँ कि बुवा सँगसँगै लाएर सबै घर सफा गर्ने, कपडा धुने, पट्याउने यताउता। अनि म चाहिँ माथिबाट सुपरभाइज अलिअलि हेल्प गराए जस्तो गरिरहेको हुन्छु। अनि त्यतिखेर चाहिँ नि गफ गर्न सजिलो हुन्छ नि, आइज बस भनेर गफ गर्दा सुन्दैनन् कि बच्चाहरूले। त्यही काम गरिरहँदाखेरि चाहिँ नि अब सधैँको रिमाइन्डर जस्तो बाउ कसरी राम्रो हस्बेन्ड हुने भन्नेमा चाहिँ नि एउटा ट्रिक सिक्रेट चाहिँ हेर, बिहा गरिसकेपछि कि तिमीहरूको बुढीले जे जसो भन्यो नि हो हो हो, तिमी सही हो, तिमी सही हो भन्ने, बाबाआमाकोले लिएर कुरालाई लिएर झगडा गर्ने होइन। बाबाआमाले केही तेरो बाबाआमाको मलाई यो मन पर्दैन, त्यो मन पर्दैन भने हो है, ठिक हो, हो त नि। अब तिमी आफै इमेजिन गर, म त्यस्तो बाबाआमासँग हुर्किनु परेको थियो, मलाई कति गाह्रो भयो होला, के गर्छौ त नि, तिनीहरू त्यस्तै छ, तिनीहरूको आफ्नै वे छ। अब तर मैले त तिमीलाई माया गर्छु, तैँले तिमीलाई सपोर्ट गर्छु भनेर भन्नु नि। राइट हुनुसँग मतलब छैन, चित्त दुखाउनु हुँदैन, किन तँलाई थाहा छ तिमीहरूको बाबाआमा कस्तो, बाबाआमाले तिमीहरूलाई माया गरिहाल्छ जति सक्यो जे गरे भने पनि। त्यो अर्काको छोरीलाई लिएर आएर फकाएर खुसी बनाएर भ्यालु दिएर राखिराख्न कम गाह्रो हुन्छ। त्यो कुरा चाहिँ नि सधैँ याद गर्नु। राइट हुनसँग मतलब हुँदैन, खुसी हुनसँग मतलब हुन्छ, मेन्टेन गर्ने क्या, जहाँ चाहिँ हार्मोनी हुन्छ नि, त्यो कुरा चाहिँ नि जहिले पनि अरूको अगाडि, बुढीको अगाडि, गर्लफ्रेन्डकोमासम्म चाहिँ ठिकै हो, बुढीको अगाडि चाहिँ नि अब एउटा रिलेसनसिप स्ट्याब्लिस भएर कमिट भइसकेपछि चाहिँ नि बाउमा गल्ती नै हो, आमा त सधैँ गल्ती हो भनेर भन्दै केही फरक पर्दैन भनेर भन्यो। अनि अर्कोले प्वाट्ट भने उसो त सधैँ गल्ती हो भने त अहिले भनेर आउनु पनि कसरी गल्ती नै भयो नि भन्यो एउटाले, होइन होइन पछि बिहा गरेपछि भनेको ए त्यो त एक्सप्लेन गर्नु पर्थ्यो नि भनेर भन्यो, होइन। तपाईँहरूले चाहिँ कसरी सिकाउनुहुन्छ? म त छोराहरूलाई कति पिर के, पिर पनि कस्तो कस्तो के, अब त्यो त कस्तो हो भने बिहा गरेपछि मात्र कुरा होइन नि त, रिलेसनसिप भनेको त काममा पनि, बससँग, साथीभाइसँग, गर्लफ्रेन्डसँग, दाजुभाइको बिचमा पनि त्यो सम्बन्ध कसरी सुमधुर राख्ने भनेर त्यो सिकाएन भने त उनीहरूको कुरा सुन्ने बुझ्ने अनि सबैले भनेको कुराहरू पर्सनली नलिने। अब तिम्रो बुढीले अथवा गर्लफ्रेन्डले तेरो बाबामा यस्तो यस्तो मन परेन, कस्तो पुरानो विचारको कन्जर्भेटिभ, कति लोभी यताउता भन्यो भने अब के गर्छ उता त्यस्तै छ उनीहरूको विचार भनेर, माया त मैले तिमीलाई गर्ने हो क्या अरे भनेर। तर उनीहरूको बाबुआमाको बारेमा, उनीहरूको परिवारको बारेमा कहिले कुरा नगर्नु पनि भन्छु कि मैले, ए तेरो बाबाआमा यस्तो, तेरो यस्तो त उस्तो भनेर सकभर अर्काको, मैले त जसलाई माया गरेको उसलाई मात्र नराम्रो भए पनि राम्रै हो भन्नुपर्छ, किनकि सेल्फ स्टिम चाहिँ नि एकदम कमजोर हुन्छ। देखाएको छैनौ तिमीहरूको बाउ चाहिँ मेरो रक भएर बसेका छन्, ढुङ्गा भएर, म यति कुरा गरेको छु, तिमीहरूको बुवाले सपोर्ट नगरे भए गर्न सक्थ्यो त, तिमीहरू पनि त्यसरी नै सपोर्टिभ हुनुपर्छ आफ्नो बुढीको, आफ्नो परिवारमा आएको मान्छेको भनेर मैले चाहिँ त्यसरी सिकाइरहेको हुन्छु। तपाईँले चाहिँ के के गरेर सिकाउनुहुन्छ यसो सेयर गर्नु न है तपाईँहरूले पनि।